अघि कति भयो भने 4 घन्टा जति भयो म सुत्नु खोजेको, तर एउटा सुरुमा पेन किलर एउटा खाएँ, त्यसले अलिकति जाति भएको थियो, त्यतिकै दिनु मिल्दैन रहेछ।
किन रेकर्ड गरिरहनु भएको?
बिएनबी पुग्नु
बिएनबी कहाँ पुग्छस् त? खानु त कहाँ कहाँ पुग्छस् त? आफ्नो जिउको लागि त काहीँ पुग्ने।
त्यहाँ हेर्नु त जामको परस आमामा डन। चाहिँ यहाँ राइडर भेटेँ, राइडरको चाहिँ अनि यहाँनिर अलिकति भनौँ न होइन फाल्टो रहेछ कुरा चाहिँ। कुन हो राइड तिम्रो? तिमीले अनि उफा तान्दा चाहिँ कसरी पुल पुल?
'Cause I just wanna see the light.
म चाहिँ ढाड साह्रो दुख्यो अनि लाइक डिएफओ जेलहरू अनि पेन किलर लिएर आउनु पऱ्यो, निदाउनै सकिनँ, लास्टै गाह्रो भयो। भोलि झन् निको हुन्छ होला भनेको, आज त झन् गाह्रो पो भयो त यार। ढाड दुखिरहेछ यार, म चाहिँ रुँदै बसिरहेको थिएँ यार ढाड दुखेर। अहिले 9 बज्न आँटेको होला। आमा पनि रेस्टुरेन्टमा बिजी, अब त्यहाँ कोठामा हुरुक्कै ढाड दुखेर क्या, अब कस्तो दुखिरहेछ भन्ने कसरी भन्ने यार, नेक्स्ट लेभल पेन भइरहेछ, 5 दिन जस्तै लाग्ने दुखिरहेछ क्या। ल भगवान् चाँडो निको पार्नु पऱ्यो, पानी पनि पऱ्यो होइन। मुभ किन्ने एउटा पेन किलर किने, भोलिसम्ममा होपफुली ठिक हुन्छ होला। तर आज चाहिँ लास्टै गाह्रो भइरहेछ, धन्न मैले भिडियो चाँडो हालेँ यार, नत्र आज भिडियो मिस हुन्थ्यो यार, म सक्दिनँ थिएँ आज भिडियो हाल्नु, नत्र यस्तो दुखिरहेछ नि मासला चाहिँ राखेँ, भोलि अपडेट दिन्छु नि कस्तो हुन्छ। अब ओभरै गाह्रो भयो, सुत्नै सकिनँ, 12 बजिसकेको थियो, ओभरै गाह्रो भयो क्या ढाड दुखेर। मास्क पनि बोक्नु बिर्सेँ। दाइ दाइ तल पिपल बोर्ड जाउँ न है, पिपल बोर्ड हस्पिटल
हजुर, कहाँनिर?
त्यहीँ, यहीँ तल अलिकति तल मात्र।
उता जानु नि भाइ, उता जानु, उता नजानु, यता पछाडि।
हजुर पिपल बोर्ड नजिकै भयो नि त, अनि होला पिपल बोर्ड जाउँ न यहाँ तल।
पिपल बोर्ड?
त्यो हस्पिटल छ नि त्यहाँनिर अगाडि रोकिदिनु ल। यो राख्नु ब्याग। सुन्नुहोस् त, यो खुल्लै हो है, ढाड ओभर दुख्यो क्या यहाँ पछाडि होइन, ठोकिएको थियो अलिकति होइन, अनि ओभर दुखेर निदाउनै सकिरहेको छुइनँ क्या। पेन किलर दुईवटा खाइसक्यो, डक्टर कोही छ चेक गराउनु मिल्ने?
डक्टर त अब त्यो तपाईँको मेडिकल अफिसर मात्रै हो।
मेडिकल अप्सन मात्रै हो?
मेडिकल अफिसर हुन्छ नि तपाईँको यहाँको इमर्जेन्सीको, त्यही डक्टरलाई देखाए मात्रै हो।
हजुर हजुर। अनि के गरौँ यता? अघि कति भयो भने 4 घन्टा जति भयो म सुत्नु खोजेको, तर एउटा सुरुमा पेन किलर एउटा खाएँ, त्यसले अलिकति जाति भएको थियो, अनि त्यो त्यति बेला निदाउनु खोजेको निदाउनु सकिनँ, अनि त्यस पछाडि फेरि दुख्नु थाल्यो क्या ढाडो ओभरै साह्रो। अनि त्यस पछाडि चाहिँ मैले फेरि अर्को पेन किलर खाएको, कामै गरेन। अनि ढाड दुख्छ त्यस्तै, निन्द्रा लाग्दैन त्यस्तै, झर्को लाग्छ त्यस्तै, फेरि खुट्टाहरू पनि पुरा कर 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 दुखिरहेको, इनर्जी छैन जस्तो लागिरहेछ क्या बडीमा। आजभोलि खानाको टाइमिङ पनि त्यस्तै छ, हिजो पनि दिनभरि केही खाइनँ, आज पनि दिनभरि त्यही चाउमिन मात्रै होला होइन, त्यसले गर्दा पनि हुनसक्छ इनर्जी चाहिँ। तर मलाई लास्ट दिक्क लागिसक्यो, ब्याङ बुङ ढाडमा हानौँ जस्तो लाग्न थालिसक्यो। गाह्रो भयो। यो ब्याक पेन ओभर भइरहेछ, हिजो लडेको थिएँ कि ठोकेको थियो, पेन किलर दुईवटा खाइसकेँ, त्यो सानो खालको हुन्छ नि त्यो दुईवटा खाइसकेँ, अझै दुख्नु छोडेको छैन। अनि
त्यो खुट्टाहरू झमझमाउने, चलाउन अप्ठ्यारो हुने त्यस्तो केही भएको छ?
खुट्टाहरू झमझमाउने भन्नाले
होइन, तपाईँले यहाँ दुखेर खुट्टाहरू चलाउनु चाहिँ त्यस्तो अप्ठ्यारो केही छैन भइरहेछ?
होइन, खुट्टाहरू पनि अलिअलि कर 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 दुख्दैछ। हजुर।
अहिलेलाई एउटा पेन किलर लगाइदिन्छु एकछिन।
अनि त्यो स्लिपिङ पिल पनि दिन्न, म निदाउनै सकिनँ दुखेर, मलाई त एकदम गाह्रो भयो क्या।
होइन, स्लिपिङ पिल त यत्तिकै दिनु। तपाईँलाई दुखाइ कम हुने इन्जेक्सन म लगाइदिन्छु, तर स्लिपिङ ट्याब्लेट त मैले दिन मिल्दैन नि।
स्लिपिङ ट्याब्लेटको लागि
स्लिपिङ ट्याब्लेट यत्तिकै प्रेसक्राइब गर्ने कुरा होइन नि त।
निदाउनै गाह्रो भयो क्या। हुन्छ त्यसो भए त्यही गरौँ न त। एकचोटि ढाड हेर्नुहुन्छ कि बोको त यहाँ ठोकिएको क्या, यहाँ
ठिक छ, देखेँ मैले। सुन्निएको छैन, त्यस्तो घाउहरू छैन।
के दाग भित्र चाहिँ उपर दुख्ने क्या। अनि
त्यो अब हड्डीमा अलिकति दखल परेको हुनसक्छ, मासुहरू तन्केको हुनसक्छ होइन, त्यसको लागि भोलि एकचोटि हाड जोर्नीकै डक्टरलाई देखाउनु पर्यो होइन।
हजुर
कहिले हिजो लड्नु भएको?
हजुर, हिजो लडेको, फेरि बिहान उठिन्जेलसम्म केही भएको थिएन, बिस्तारै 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 प्रेसर दिँदै गयो क्या। सो पेन किलर र एउटा मैले चाहिँ स्लिपिङ पिल पनि दिनु भने स्लिपिङ पिल चाहिँ त्यतिकै दिनु मिल्दैन रहेछ।
किन रेकर्ड गरिरहनु भएको?
म भ्लगर हो क्या, युट्युबमा भिडियोहरू हाल्छु, मेरो कामै यही हो।
ए ए ए लड्दाखेरि चाहिँ तपाईँको अब हड्डी अथवा मासुमा चाहिँ अलिकति तन्किएको जस्तो भयो, त्यसो भयो भने चाहिँ भित्र अलिकति चस्केको जस्तो दुख्छ है,
नमिठो दुखिरहेछ त्यो, कसरी भन्नु, ठ्याक्क एकै ठाउँमा कचक कुचुक कस्तो दुख्दैछ भने म त एकछिन त एन्जाइटी नै भयो नि, अँध्यारो गडामा सुत्नु खोज्दैछु, ढाड दुख्छ, पसिना आइसक्यो दुखेर।
अलिक अप्ठ्यारो हुन्छ त्यहाँको। दुखाइको कारणले निन्द्रा नलागे हो तपाईँको।
हजुर, भोलि एकचोटि हड्डीको डक्टरमा पनि जानै पर्ने भयो, मजाले चेकअप गराउनु। आज हाफ छुट्टी लिएको तपाईँहरूकोबाट, अनि लाइक भोलि चाहिँ निको हुन्छु भने राति नै यस्तो भइ पठायो यार, दिमाग खराब। ए अहिले राखेँ मैले एकछिन है।
खुकुलो बनाएको जस्तो हुनु है। नगरिकन यतिकै दिन मिल्दैन है। 5 सेकेन्ड 10 सेकेन्ड जति तातोले तपाईँको मासु साह्रो पर्छ, खुकुलो हुन्छ।
औ राति दुख्दैन होला नि मलाई रातभरि त?
अब दुख्दैन, यसले तपाईँको 15 देखि 20 मिनटमा काम गर्न सुरु गर्छ, त्यसपछि बन्द हुन्छ।
हजुर, कति कति आवरसम्म गर्छ?
7-8 आवर्स गर्छ। बिहान चाहिँ तपाईँले फेरि अब एउटा ट्याब्लेट पेन किलर चाहिँ खानु पऱ्यो, 2 दिन 3 दिन चाहिँ खानु पऱ्यो। ठिक छ, छोडिदिनु भयो हुन्छ।
दाइ बौद्ध गेट जाउँ न, अघि के हामी? ए के खालको सुई हो, हात त उपर दुख्यो त। एकछिन दुख्छ, 15 दिन 20 मिनटमा असर गर्नु थाल्छ भने थिएँ, हात त उपर दुख्यो त सुईले झन् साह्रो। छ्या, जे गर्दा नि सुख छैन यार। सो अहिले चाहिँ राखेँ, अब एकछिनमा केही भएछ भने भनौँला। ल बाई बाई। आएको केटो। सो यो हाम्रो भाइलाई चाहिँ के हो रे आमा, मैले त नामै बिर्सेँ, के थेरापी रे?
फिजियोथेरापी।
फिजियोथेरापी पनि रहेछ है गर्ल्स।
हो तेरिका।
साँच्ची भनेको यहाँ भर्खरै प्रेसर पोइन्टमा यस्तो कुचु कुचु गरिदिएको मजा आइदिरहेको क्या।
राम्रो भयो।
सो त्यही हो, हिजो भने चाहिँ आज पेन किलरले धेरै काम गरिरहेछ, तर कुन बेला छोड्छ साथ थाहा छैन है। अनि अब चाहिँ हस्पिटल जानुपर्ने, हस्पिटल पनि हड्डीको जानुपर्ने, कहाँ जाम भइरहेछ यतै नजिकै।
हड्डीको सबभन्दा नर्बीको हो नि, ए अरे बिएनबी।
न बिएनबी पुग्नु,
हड्डीको सबभन्दा बिएनबी हो नि।
बिएनबी पुग्नु।
बिएनबी कहाँ पुग्छस् त? खानु त कहाँ कहाँ पुग्छस् त? आफ्नो जिउको लागि त टाइम त लिनु।
आमा यो चाहिँ अति दिनु है फेरि भन्नु त।
खानु त कहाँ कहाँ पुग्छस् त? एउटा आफ्नो लागि, हेल्थको लागि जहिले पनि हेल्थ is wealth के। संसारमा सबभन्दा पावर भनेको आफ्नो हेल्थ हो के। मेरो यो छ, मेरो उयो छ भनेको कथा मात्रै हो।
अनि के भन्छ, मैले मजाले भनेको थिइनँ के चाहिँ भएको भनेर।
आफू चाहिँ
सो म चाहिँ चिप्लेर लडेको थिएँ, अनि लड्दाखेरि ढाड टेबलमा परेको थियो, अनि त्यसले त केही भएको थिएन जस्तो लाग्यो मलाई है। बिहान त अब ज्वरो आउने जस्तो भइरहेको थियो, बिस्तारै ग्रेजुअली ग्रेजुअली बिस्तारै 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 त्यो लडेको भएको ठाउँ त नेक्स्ट लेभल दुख्दै जानु थाल्यो क्या। अनि राति कति
11:30 बजे 12 बजे
12 बजीतिर हस्पिटलै पुग्नु पऱ्यो। हस्पिटल पुगेर अनि मैले त सिधै भनेको नि त, मलाई एडमिट गर म यहीँ सुत्ने भनेर भनेको त।
हाँस्ने के हाँस्छ, लाचार हुनु हुँदैन मान्छे, हिम्मत गर्नुपर्छ।
के को म बिरामी हुँदा कम त रुन्चे हुन्छु।
मलाई थाहा छ त, तेरो बाउ त एउटै हो,
मेरो बाउ र म एउटै हो।
एउटै हो सेम। तेरो बाउ अलिकति जरा पनि
अनि त्यस्तो अलि
आत्तिएर जस्तो कि अहिले मर्दैछु।
म पनि बेसी अत्तालिन्छु।
अचम्म, मान्छेको के कति पीडा हुन्छ, कति दुख्छ।
होइन हौ, मान्छेको ढाड दुखेर कानबाट टु गरेर कराउन थालिसक्यो, आफ्नै मरेको शङ्का सुने जस्तो भइसक्यो त्यहाँ। अनि कस्तो मच्छरले भइदियो।
कोइल राखिरहेछु।
ल है, तिमी पनि मेरो 5000 भ्युज हुन थाल्यौ अब, सुन, तिमी पनि मेरो 5000 भ्युज हुन थाल्यौ अब।
आच्छा, तिमीले मलाई पोल्यौ। हो छोड्दै छोड्दै है।
मेसेजहरू आइरहेको थियो, दाइ भाइलाई अलिक बेसी देखाउनु ल भन्दै।
अब के हो त के?
त्यस्तो पनि हुन्छ त बिचरा, बच्चै छ अहिले।
अनि के हो भन्छ, ढाड नेक्स्ट लेभलै दुख्यो। अनि मैले त्यहाँ गएर मलाई एडमिटै गर्नु न भनेर भनेको, होइन तपाईँलाई एडमिट गर्नु मिल्दैन अरे हो, कस्तो रिस उठ्दो।
ए हो त अनि त्यो उसलाई थाहा छ नि,
होइन के भन्छ, अहिले बेडमा एडमिट गर्नु मिल्दैन कि के भनेको थियो क्या।
this is corona time.
अनि त्यस पछाडि के भन्छ, अनि स्लिपिङ पिल्स दिनु भनेको, स्लिपिङ पिल्स पनि दिनु मिल्दैन अरे।
मिल्दैन त नि, के हेजा जस्तो स्लिपिङ पिल र के खानुपर्छ, नचाहिँदो पेन किलर खाँदा भयो नि। पेन किलरले तँलाई चाहिँ किन नछुएको?
खोइ यहाँ हुँदाखेरि नै दुईवटा पेन किलर खाएर मुख दलेर बसेको,
अनि तँ भन्नु हुँदैन,
किन भन्नु हुँदैन?
यस्तो गर अनि भन्नुला।
अनेका क्या अब फेरि कस्तो अनेका सोच्नु भएको।
बाबु बाबु भैया
आमाले के गर्नु चाहिँ के गर्नु हुँदैछ यहाँ?
भोलि थाहा पाउँछस्। आमा भनेको आलु तामाले बुहारी चाहियो भन्छिन् आमाले हो।
बाई बाई, यो चाहिँ के हो आमा?
यो तामा हो, यो तामा हो, तर ठुलो बाँसको तामा होइन, सानो तामा हो। I don't know यसको बारेमा चाहिँ यो के को रुख हो नै मलाई थाहा भएन। जे होस् तामा हो होइन।
के के थाहा नभएको कुरा नि उठाएर ल्याइदिने।
कसैले कमेन्ट्स गर्नुहोस् त, यो मलाई नै थाहा भएन। एकजना दुईजना मान्छेले लाँदै थियो अघि पशुपतिमा म मर्निङ गरेर जाँदा, अनि यस्तो राम्रो अलिक ठुलो एउटाले चाहिँ तामा लाँदै थियो, अनि बच्चा लाँदै थियो।
हजुर।
ओहो यो बच्चा पनि तामै रहेछ भनेर लिएर आएको मैले चाहिँ।
अनि के भन्छ,
यो साउने निगुरो छ हाम्रा पास साउने निगुरो हे।
यो सब त भइगयो कि घर आएको चाबी मलाई दिनै पर्यो रे जसरी नि तपाईँले, नत्र सब्सक्राइबर्सहरू रिसाउँछन् रे यहाँ।
दाजु फेरि के घरको चाबी नदिनु र, दिनमा 5000 चलाइराखेको हुन्छ, घरको चाबी दिए पनि नदिए पनि चलाइस् नि।
ए तेरिका 5000 चाहिँ के होइन,
हिजो पनि त बेलुका 4 बिहान 1 5 भएन,
कहिले काहीँ कुद्छ।
कहिले काहीँ साला फुर्ती गर्छस्।
त्यही हो क्या, रमाइलो
यसो उसले युट्युबबाट झारेको बेला यसो दिए जस्तो गर्छ, भरे सबै फर्काइसकेको।
अनि त्यो यस्तो हुन्छ नि त, झ्याम्म दिन्छु आमालाई, अनि बिस्तारै झिक्दै लान्छु नि त म पनि।
त्यही त। अनि आखिरीमा मैले चाहिँ
हजुर। ए त्यो रेस्टुरेन्ट अहिले बिहानीको 10 बजीतिर होला यो होइन, बिहान चाहिँ खाली हुन्छ क्या।
राख्ने त नि।
अब सो हामीले कफी पनि राख्नै आँटेको छ, कफी राख्नै आँटेको छ भने त मेसिन बिग्रेको छ, मेसिन बनाएपछि ठ्याक्क कफी पनि हुन्छ। So you can enjoy coffee in morning time यहाँनिर आइवरी होइन। हस्पिटल जाँदैछु म चाहिँ होइन। अनि के भन्छ भने लाइक ट्याक्सीबाट जाऊँ भनेको, फेरि किन पैसा बेसी खर्च गर्नु जस्तो लाग्यो। अनि यहाँनिर पढाउबाटै जाँदैछु होइन। आम्मामामामा पानीसम्म छ यार, यतै रोकिदिँदा हुन्छ। आजको जाम देखाऊँ है त तपाईँहरूलाई, तपाईँहरूकै लागि भनेर सिँढी चढ्दैछु हाम्रो। तर कस्तो सजिलो सिँढी, स्टिफ खालको नै क्या। यहाँदेखि अब सुरु भएर ऊ जाम। आम्मामा के भएर आज यस्तो जाम, म त छक्कै परेँ त। त्यहाँ हेर्नु त जाम अब कहाँ पर छ। आमामामा पुरै माथि चोकदेखि नै होला यो त, माथि सातोबाटो चोकदेखि नै। मैले चाहिँ अपोइन्टमेन्ट फिक्स गरिसकेको छ, 2 बजीसम्म नआउँदा हुन्छ भनेर भन्नुभएको थियो। सो अहिले I guess 1 बजिरहेछ होला। अनि अब जचाउने अहिले ढाड कस्तो अनौठो भइरहेछ कि। अनि हिजो राति मजाले सुत्नु नसकेर यतापट्टि आँखा धरी सुन्निरहेछ भने दुखेर दुखेर होइन। सो काम चाहिँ सक्यो अनि निस्क्यौँ भनेको, पानी नेक्स्ट लेभल परिरहेछ। सो एकछिनमा अपडेट दिन्छु के भयो कुराकानी चाहिँ होइन। डन। सो म चाहिँ अब फर्किँदै थिएँ, फर्किँदाखेरि पानी पऱ्यो होइन। अनि त्यस पछाडि चाहिँ क्याब हायर गरेर जाँदैछु। अनि लाइक डक्टरले चाहिँ के भन्नु भने ढाडको अब त्यस्तो समस्या छैन तिम्रो, इनकेस अहिले फेरि हामीले के भन्छ अरू टेस्टहरू गरेर खासै केही देखिँदैन पनि जस्तो लाग्यो। सो फेरि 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 पेन भयो भने चाहिँ कन्ट्याक्ट गर्नु। अहिले चाहिँ लाइक रिसेन्टको हिजोको डोज पछाडि चाहिँ, हिजो पेन किलर हाने पछाडि चाहिँ अहिले चाहिँ ढाडको चाहिँ समस्या छैन। सो डक्टरलाई त्यही भने, म अहिले चाहिँ फिटिकै दुखेको छैन, साइको भयो अनि आएको भनेर भने है। अनि त्यस पछाडि डक्टरले ठ्याक्क त्यसो भए केही नगरौँ, दबाईहरू लेखिदिन्छु पेन किलर, इनकेस दुख्यो भने त्यही पेन किलर खानु होइन, अनि त्यस पछाडि पनि निको भएन भने चाहिँ फेरि एकचोटि आउनुहोस् वाला कुरा भयो होइन। खासै चाहिँ केही देखिएन क्या, अब म चाहिँ अतालिएको रहेछु एज युजुअल। म जहिले पनि बिरामी हुँदा बेसी नै अतालिन्छु होइन, नर्भस हुने बानी छ अलिकति, अनि त्यही हो। अनि हिजो राति चाहिँ मर्नु भएको थियो, त्यो एक्टिङ होइन कसम, त्यहाँ कमेन्टमा एक्टिङ लेख्यो भने म लास्ट रिसाउँछु है गाइज, मरिगयो पनि एक्टिङ होइन। हिजो म त्यहाँ रुँदै बसिरहेको थिएँ ढाड दुखेर होइन, एक्टिङ चाहिँ भन्नु भने कसम म लास्ट रिसाउँछु, तर भन्दा नि हुन्छ। अनि चाबेलमा चाहिँ केटाहरूले भन्दै थियो ओभर जाम छ, सो चाबेलको बाटो चाहिँ नआइज अहिले चाहिँ।
कहाँ पुग्यो नि त हेर।
के हो रे, के हो रे, मा केटाहरू भेटेको छैन, बिल्ला हान्न थालेछ। के हो रे, के हो रे, के मेरो कुरा काट्दै बसिरहेको थियो होइन तिमीहरू?
साथी यही नजिकै नजिकको देवता हेला भनेको यही हो क्या।
कस्तो साथीहरू यार, फुर्सद पायो कि मेरो कुरा चाहिँ काटिहाल्ने हो।
होइन त?
मेन बिराज है,
ओहो शिशिर साथी के छ
मेन बिराज अघि नै, अघिदेखि।
हो, तिमी खत्तम रहेछ।
तिमी एकछिन बसिराख होइन, अहिले तिमीलाई आइफोनको बारेमा भनिहाल्छु। आइफोनको बारेमा
ए मेरो नयाँ आइफोन हो नि।
ओहो नयाँ आइफोन पार्टी खोइ त।
अँ यार पार्टी चाहिँ आइफोनको पार्टी नि हुन्छ।
त्यो लास्ट कमेडी छ मान्छे नचिनेको मान्छे त यो फोन घुमाइ फिराइ यो 12 हो नि यो।
सो अहिले चाहिँ म केटाहरूकोमा आइपुगेँ होइन, अनि लाइक अब एकछिन बस्छु यहाँ, अनि त्यस पछाडि आज तन्ना र सिरानी किन्नु जानुपर्ने, यस पछाडि अघि पनि भनिसक्यो होला। योपट्टिको आँखा लास्ट फुलिरहेछ। चाहिँ यहाँ राइडर भेटेँ, राइडरको चाहिँ अनि यहाँनिर अलिकति भनौँ न होइन फाल्टो रहेछ कुरा चाहिँ। कुन हो राइड तिम्रो देखाउनु मिल्छ एकचोटि मजाले? विली आउँछ होइन तिमीलाई? एउटा विली जाओस् है त। ओ स्टपी गयो त्यहाँ, दियो त हो केटोले त। अब तपाईँहरू यहाँ म जस्तो रुन्चे नहुनु, सानोतिनो कुरामा नरुनु, त्यहाँ देख्नु केही सिक्नु त्यहाँ। आम्मामा दियो त हो केटोले त यार, त्यो त इन्सपिरेसन भयो त यार। केही भन्नु छ साथीको बारेमा?
खतरा राइडर छ त्यही हो। बेस्ट विशेष होइन, पछि नै राम्रै गर्यो। पछि नि राम्रै होस्।
सही यार,
हुँदैन
केही अप्ठ्यारो हुँदैन।
सब रियर उ त्यो टेरिङ बाइकहरू सब चलाउँछ नि आनन्द।
ए हो यार, केटो त हो यार, ओभर मोटिभेसन छ नि यार।
खतरा डिप्रेसन।
म चाहिँ अनि हिजो ढाड दुखेर रुँदै बसिरहेको थिएँ, बिल्ला लाग्दिरहेर हो त। त्यही हो, जहिले जहिले म लो हुन्छु यस्तै कुराहरूले मलाई इन्सपायर गर्छ होइन। यहाँ हेर्नु न, अब हेर्नु न, यहाँ ग्रुपमा उयो होला होइन खतरा।
सेकेन्ड
ए
हुन्छ, मेरो एक्सको फेभरेट हो।
सही यार। अनि क्लच चाहिँ कसरी त्यो यसरी समात्छौ तिमीले? अनि उफार तान्दा चाहिँ कसरी पुल कसरी गर्छौ? ए पावरले नै? अप्ठ्यारो त भइरहेछ नि मैले क्वेसनहरू गर्दा। कति लड्यौ सुरुमा सिक्दा? कति लड्यौ सुरुमा सिक्दा है?
भाइरल भाइरल रुमान दाइको भ्लगमा।
दामी यार भाइ, सही हो यार। बाई बाई बाई। ल सही हो मेरो भाइ, तिमीले आज यो भ्लगमा धेरैजनालाई इन्सपायर गर्छौ तिमीले आज। हो ल ल बाई बाई केटा, ल ल ल ल गर्दै हिँड्दो रहेछ। अनि लाइक यस्तो यस्तो कुराहरू चाहिँ अब भ्लगमा किन देखाउँछु भने म अलिकति भए पनि जोस आउँछ क्या यस्तो कुरा मलाई नै देख्दा पनि, तपाईँहरूलाई देख्दा पनि अब जोस त आयो नै होला। केटाहरू चाहिँ जोस आएको छैन,
यस मोटिभेसनल भाइ हो।
होइन, एक तरिकाले त पोजिटिभ हेर्ने हो भने त त्यसको हात नभए पनि खतरै पुरा हो होइन।
हुइली सुली हानेछ यार क्या।
हात छैन क्या। अब कस्तो भन्नु, क्लचलाई यसरी तान्नु परिरहेछ क्या, क्लचलाई होइन यहीपट्टिको होइन, क्लचलाई यसरी तान्नु परिरहेछ क्या।
त्यो चाहिँ खतरै हो।
अनि यसमा ओफ
मादर कुलीले
को हो गाडी हो? ए म त केटाहरू होला भनेर सोचिरहेको थिएँ। सो अब चाहिँ
तर यस्तो छ नि, मिसयुज धेरै हुन्छ कि यो कुकुरको। ए यो गल्ली गल्लीमा पनि उहीँ उहीँ के भन्छ ड्याममा हान्यो भने।
यतैको भाइ हो यो।
अँ यतैको हो कि।
सो I guess आजको लागि चाहिँ यति नै हुन्छ होला होइन vlog. Thank you for watching us, thank you for joining us. सिरानी नयाँ किने, पानी अलिअलि के गर्दैछौ तिमी चाहिँ मेरो नयाँ सिरानीमा
हावा हाल्न लाग्यो क्या, फुलिन्छ भनेर नि।
केटाहरू? अनि त्यही हो, नयाँ सिरानी किने, तन्ना नि यहाँ छ। अनलाइक ढाड दुखेर चाहिँ मेरो भित्ताहरू अस्तिदेखि पच भइरहेछ। भोलि बिहान बोलाउनु पर्ला है काम गर्नेहरू भित्ताको।
के छ
तिमी चिनेको कोही छ?
भने भए अनि हिजै भने भए अनि आज उनीहरूले साइडको कुरा मिलाउँथ्यो, भोलि बिहान पो भने अब पर्सि गर, भोलि पर्सि गर।
ए पर्सि, त्यसो भए पर्सि।
आज म फोन गरेर भोलि काम छ भने उता गर्नु भयो भने भोलि नत्र पर्सि भनौँ।
ओके, सो अब भोलि कि पर्सि सुनिहाल्नु भयो, त्यहाँ भित्ताको कामहरू पनि सुरु हुन्छ, त्यसको पनि भ्लगमा आउँछ। अनि don't worry, म एकदम फाइन रहेछु, देखेर चिन्ता लिइरहेको रहेछु। म डराउँछु क्या अलिअलि, बिरामी भइसकेपछि चाहिँ अलिकति रुन्चे बानी हुन्छ मेरो, प्याउँचे एकदमै त्यस्तै छु हौ अलिकति। आजको लागि चाहिँ यति नै, bye bye, thank you for watching us. यिनीहरू मलाई क्या अप्ठ्यारो पाराले हेरिरहेछ क्या, बुढी नजर ताक्दैछ यिनीहरू मलाई,
त्यो त सब असलियत थाहा छ नि त।
आम्मा कुरीहरू। सो त्यही हो, बिरामी हुँदा पायो नि अलिअलि त, पायो नि अलिअलि त रुई कराई गर्नु त यार। तेरिको
पायो पायो।
ल राखेँ, बाई बाई।